नमस्ते सबैजनालाई। हामी आज जुम्ला बजारबाट र माथि चेरेको चौर भन्ने ठाउँमा घुम्न जाँदैछौँ। त्यो ठाउँमा हामी के कस्तो छ आज देखाउनेछौँ। यो चाहिँ चेरे चौरको तलामा हो। तलबाट हामीले क्यामेराले खिच्दै लिएको छौँ। त्यो चेरे चौरको यताको बाटो हेर्नुहोला, हेर्दै गर्नुहोला। यहाँ हामी सारा दृश्यहरू देखाउँदैछौँ र चेरे चौरको उताको जङ्गल र त्यहाँ एकदम राम्रो जङ्गल रहेछ र त्यहाँ धेरै नै राम्रो ठाउँ। र चेरे चौरको तलामा छौँ हामी। यो दृश्य चाहिँ चेरे चौरको उताको माथि पहाड जस्तो देखिएको हो। त्यो चाहिँ चेरे चौरमा MBBS पढाइ हुने भनेर बनेको भवन र यो चेरे चौरमा अझै पनि 24वटा भवन बन्दैछ अरे। र यो मसँग गएको रजब र म गएका थियौँ, दुईजना गएर घुम्यौँ। र यो चेरे चौर धेरै नै ठुलो छ, ठुलो देखिएको छ। र चेरेको चौर हेर्दा नै धेरै नै ठुलो छ। अझ त्यहाँमा धेरै ठुला ठुला भवनहरू बन्दैछन् भन्ने हामीले सुनाउमा आएको छ। त्यहाँमा काम गर्ने मान्छेहरू थिए, मान्छेहरूसँग हाम्रो कुराकानी भएको थियो। अझ 24वटा भवनहरू बन्ने छ भन्ने कुरा हामीले सुनेका थियौँ। र यो भवन बन्नुभन्दा पहिले नै हामीलाई लागेको जिज्ञासाहरू, किनभने पहिला घेरबार बनेर भवन बनिदिएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लागिरहेछ आजभोलि। किनभने त्यहाँ भवन त बनेको छ, अरू भवन बनेका छैनन्, तर एउटा भवन बनेको छ। त्यहीमा पनि के भएको छ भने त्यहाँ भवनमा गाईहरू जाने, गोरुहरू जाने, त्यो भवनभित्र दिसा पिसाब गर्ने भइरहेको छ। र त्यो नहुनको लागि र सबैभन्दा पहिला घेरबार बनेर त्यहाँभित्र पछि भवन बनिदिएको भइदिए भए एकदम राम्रो हुन्छ जस्तो लागिरहेको थियो। त्यही नै माथि घोडा घोडी र गाईहरू र गाई खच्चरहरू धेरै नै हाँक्ने रहेछन्, हाँक्ने सिस्टम रहेछ त्यहाँ। त्यसरी नै त्यो भवनभित्र गाई घोडाघोडीहरू पनि छिर्ने भएकाले गर्दा पहिला नै घेरबार बनेर बनिदिएको भए धेरै नै राम्रो हुन्थ्यो जस्तो लाग्यो। यो चाहिँ ट्र्याक्टर, त्यहाँको काम गर्ने केही सामानहरू सार्ने ट्र्याक्टर हो। र यहाँमा अस्थायी बसोबासहरू काम गर्ने त्यहाँ मिस्त्रीहरू बस्ने बासहरू बनाएका छन्। धेरै नै राम्रो बनेको छ र भवन पनि यो चाहिँ इँटा जस्तो हलुङ्गो एउटा केबाट बनेको धेरै नै छ। यहाँका सामानहरू यो भवनहरू बनाउँदाखेरि युज हुने सामानहरू। यहाँ कुकुर पनि पालेका रहेछन्। त्यहाँ ठेक्का लिने एउटा संस्थाले धेरै नै राम्रो कुखुराहरू पनि पालेर त्यहाँ काटेर खाने र कुखुराहरू पनि छन्। र कुकुरहरू त्यहाँ रहेको भातहरू र यताउति खाने एउटा कुकुर पनि पालेका रहेछन्। धेरै नै राम्रो भवन बनेको छ। र हाम्रो जुम्लामा पनि भवन बनेर MBBS पढाइ हुने भएको रहेछ। हामी भर्खरै नै थाहा त थियो MBBS पढाइ हुनेछ भन्ने थाहा थियो मलाई, तर कुन ठाउँमा हुन्छ भन्ने थाहा थिएन। त्यसैले गर्दा अस्ति नै हामी घुम्न गयौँ र घुम्न गउँदा हेर्दा धेरै नै राम्रो भएको थियो। हाम्रो जुम्लालाई पिछडिएको पिछडिएको भनेर जिल्ला हो भनेर, हाम्रो जुम्लालाई धेरै पिछडिएको जिल्ला हो भनेर भन्थे भने अहिले हाम्रो जुम्लामा पनि राम्रो भएर एकदम भएर MBBS पढाइ हुने भइसकेको छ। त्यसैले गर्दा हामी सबै जुम्लावासीहरूले राम्रोसँग पढौँ, राम्रोसँग मिहिनेत गरौँ र हामीले पनि राम्रोसँग पढेर र आफ्नै ठाउँमा MBBS पढ्नुपर्छ भन्नेको सोचमा सबैलाई सन्देश हो यो, सबैले राम्रो गरौँ भन्ने लाग्यो।